मान्छेले भात के साह्रो खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि। हिजो मात्रै किराँत याक्थुङ चुम्लुङ नगर समितिले एउटा मलाई ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रको विषयमा होइन उहाँहरूले चाहिँ नि एउटा विषय ल्याउनु भएको छ, त्यहाँको सबै कुरा हटाउँ, पुरातात्विक विभागले, पुरातत्व विभागले के गर्छ गरोस् भन्ने हिसाबको प्रस्ताव आएको छ। दार्चुला पुग्नलाई कति लाग्छ होला? गाडीमा मात्रै तपाईँको 7 दिन लागेको कुरा छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरू जो जतिले हामीलाई विरोध गरिराख्नु भएको छ, तपाईँहरू एकचोटि गएर त्यो पुललाई छोएर आउनुहोस्, ढुङ्गा पनि नबोक्नु, के पनि नगर्नु, त्यो पुलमा पाथी चढाएर आउनु त। ल सबैलाई नमस्कार छ, धन्यवाद। आज यत्रै हो साउन्ड? ओके, एनिवेज, आज यो फलामे पुलको समुद्घाटन कार्यक्रमका अध्यक्ष, अन्य अतिथिज्यूहरू, हाम्रा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर, वडा अध्यक्ष, 8 नम्बर वडाको वडा अध्यक्षज्यू लगायत सबैजना, मैले मान्नुपर्ने हाम्रा भूतपूर्व सैनिक, ब्रिटिस आर्मी लगायत सिङ्गापुर पुलिस लगायत इन्डियन आर्मीमा लामो समय काम गरेर निवृत्त हुनुभएका आदरणीय हाम्रा अग्रज दाजुहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा नेतृत्व तथा प्रतिनिधिज्यूहरू, मैले मान्नुपर्ने यहाँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक सम्मान छ, हार्दिक धन्यवाद छ। यो थुप्रै मान्छेलाई सम्मान गरेर सम्झन मन लाग्छ, तर अब थुप्रैजना छौँ हामी, त्यसले गर्दाखेरि अब सबैको नाम मैले स्मरण गर्न सक्दिनँ, भ्याउँदिनँ होला, समय छोटो भएको कारणले। म हाम्रो गङ्गा दिदी यहाँ बसिराख्नु भएको छ, उहाँलाई यता आइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। उहाँ एकछिन उभिनुहोस् है, घुँडा दुख्छ दुख्दैन? हाम्रो दिदी, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले काम गरिराख्नु भएको छ। श्रम संस्कृति पार्कको रोज गार्डन बनाउने नेतृत्व उहाँले लिनुभएको थियो। त्यस पछाडि थुप्रै अन्य पनि तपाईँको चाहिँ के अरे व्यक्तिलाई सम्मान गरेर उहाँले चाहिँ नि सधैँभरि मान्छेको चाहिँ नि मनोबल बढाउने काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गङ्गा दिदीको लागि जोरदार ताली बजाउनु पर्छ सबैजनाले। हृदयदेखि धन्यवाद छ दिदीलाई। हाम्रो यो पुलको सिलसिला कहाँबाट सुरु भयो, किन भयो भन्ने बारेमा धेरै लामो होइन कहानी छ, लामो कहानीमा भन्न चाहन्न। पोखराबाट फर्किँदै आउँदाखेरि तुइनमा झुन्डिँदै गरेको एकजना बालिकालाई देखेर होइन मन भक्कानियो, त्यहाँ गएर पुल थाप्नुपर्छ दार्चुलामा भन्ने मनले अराइसकेपछि त्यहाँबाट पुलको तपाईँको चाहिँ के अरे अभियान सुरु भयो। यति धेरै मान्छेले सहयोग दिन चाहे, उस्तै मान्छे भएको भए सबै लिन्थ्यो होइन, तर पोखियो के थाप्ने त्यो भाँडा पनि पोखिएर छताछुल्लै भयो, दिन नपाएर युकेमा पनि उठाएर राखिराखेको छ, रिसाइराख्नु भएको छ। यस्तो छ हाम्रो श्रमको जादु। यसलाई के भन्छ? श्रमको जादु है, इमान्दारीको जादु है। हामीले लिन चाहेको भए अहिलेसम्म आइरहन्थ्यो, 10-15 करोडभन्दा प्लसमा आइसक्थ्यो पैसा, तर त्यतिखेर हामीले ब्लक गऱ्यौँ, किनभने धेरै त चाहिँदैन भनेर। त्यही पनि तपाईँको रिसाई रिसाई के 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 गरेर भए पनि तपाईँको 2 करोड कतिमा तपाईँको चाहिँ के अरे बढी नै दिइसक्नु भएको रहेछ। हङकङकोले दिनु पाउनु भएन, कता कताकोले दिनु पाउनु भएन, र त्यहाँ दिन नपाउने पैसा चाहिँ यता डाइभर्ट भएर यहाँनिर थुप्रै सहयोगहरू प्राप्त भएको यथार्थ यहाँहरू समक्ष राख्न चाहन्छु। अब यहाँ थुप्रैले भन्नुहुन्छ धरानको पुल नदेखेर दार्चुलाको देख्यो भन्नुहुन्छ। म नेपाली हुँ, दार्चुलाको त्यो सिमाना लिपिया के अरे लिपुलेक लिम्पिया धुरासम्म मेरो हो भन्ने खालको बुझाइ मेरो छ। म ताप्लेजुङ पुगिरहेको हुन्छु होइन, म मधेस पुगिरहेको हुन्छु, हिमाल पुगिरहेको हुन्छु। त्यसले गर्दाखेरि धरानको मात्रै विकासलाई हेर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो खालको सोच विचारबाट हामी माथि उठ्नुपर्छ भनेर म सबै यहाँका स्थानीय श्रमदाताहरू साथै यहाँ विभिन्न ठाउँबाट नै आउनु भएको छ। अहिले भर्खर मैले बोरा क्षेत्र नगरपालिकाको अध्यक्षज्यूलाई पनि देख्दै थिएँ, होइन, पाँचथरबाट आउनुभएको छ। यसरी विभिन्न ठाउँबाट आउनुभएकाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको ठाउँ ठाउँमा, तपाईँहरूको गाउँ गाउँमा हाम्रो विचार, हाम्रो श्रमको अभियान पुग्न जरुरी छ। यहाँनिर पहिला एउटा पुल थियो, होइन, गिङरिङ्ग परेको, त्यो ऐतिहासिक खोइ के थियो त्यसको बारेमा मैले खोज्न पनि भ्याइनँ, विभिन्न कुरामा बिजी भइयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पुल खोइ कति लाखको अरे के पो अरे भन्थ्यो, एउटा घिङरिङ्ग स्केलेटन मात्रै थियो, होइन, त्यो डाइनोसरको फोसिल्स भेटिन्छ अरे कता कता खोज्दाखेरि, त्यस्तै अवस्थामा थियो। त्यसैलाई चाहिँ तपाईँको चाहिँ यो सुन्दर फलामे पुलमा रूपान्तरण गर्नुहुने हाम्रा धनबहादुर राईज्यू लगायतका चाहिँ सम्पूर्ण श्रमदाताहरू, सम्पूर्ण सहयोगीहरू जो जति यहाँनिर चाहिँ शिलामा पनि हामीले देखिरहेका छौँ, सबैजना जो जसले चाहिँ हामीलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई हार्दिक माया सम्झना छ, हार्दिक धन्यवाद र सम्मान छ। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। हामी बिहानै उठ्नेछौँ, बिहान उठेर मात्रै हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ। तपाईँ एक्लै उठेर हुँदैन है, म एक्लै उठेर हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ। र यो देशलाई उठाउने हो भने चाहिँ हामी जुट्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटेर थोपा थोपा मिलेर यो सेउती खोला बने जस्तो, होइन, थोपा थोपा मिलेर सागर बने जस्तो थोरै थोरै सहयोग र थोरै थोरै श्रमदानले गर्दाखेरि यो पुल हामीले निर्माण गर्न सफल भएका छौँ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म डम्बर प्रसाद लिम्बू, जो चाहिँ नि तपाईँको इन्जिनियर हुनुहुन्छ, वेलफेयरमा पनि काम गरेर आउनुभएको, उहाँलाई म अघिल्तिर यता आमन्त्रण गर्न चाहन्छु। डम्बर सर यहाँ, he is the man, he is the man भन्ने त एकचोटि सबैले यतापट्टि आउनु त। He is the man, फेरि भनौँ, he is the man. उहाँले गर्दाखेरि दार्चुलामा पुल हामीले बनाउन प्राविधिक हिसाबबाट सक्यौँ। ढुङ्गा मात्रै बोक्छु भनेर पुल बन्दैन, ढुङ्गा मात्रै बोक्छु भनेर घर बन्दैन है, काम मात्रै गर्छु भनेर बन्दैन। त्यसमा चाहिँ तपाईँको इन्जिनियरिङ एक्सपर्टिज पनि चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले थुप्रै ठाउँमा पनि पुल थापेर सहयोग गर्दै आउनुभएको रहेछ वेलफेयरमा काम गर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि उहाँसँगको त्यो अनुभव, त्यो ज्ञान, त्यो सिपलाई प्रयोग गरेर हामीले दार्चुलाबाट पुल बनायौँ। दार्चुलामा पुल हामीले बनाउनु गइसकेपछि के भयो त? त्यहाँ भौतिक पुल मात्रै बनायौँ भन्दाखेरि होइन, हाम्रो मन जोडिएको छ आज, होइन? दार्चुलाका मान्छेहरूको फोन नम्बर हामीसँग छ थोरैमा पनि, उहाँहरूको मोबाइलमा हाम्रो फोन नम्बर छ थोरैमा पनि। हामी संवाद गरिरहेका छौँ। हाम्रा दुई चारवटा सम्झनाका स्मृतिका पाना भनौँ, भिडियो क्लिपहरू भाइरल छन्। त्यो सम्झना बनाउनका लागि सहयोग गर्नुहुने सबैजना हाम्रो डम्बर सर, प्रसादजी, नवीनजी, धन वनेम, ऋषि ऋतुवर्धन सर, सरोजजी लगायतका सम्पूर्ण टोलीलाई, समिताजी लगायतका सम्पूर्ण टोलीलाई, अब सबै नाम लिन त रात पर्छ, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाले त्यहाँ अत्यन्तै धेरै दुःख गर्नुभयो। धेरै मान्छेले, अलि सुन्नु है, धेरै मान्छेले भात के साह्रो खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि, होइन? खान्छ त भात, भात नखाइ बाँचेको छ कोही छैन। मासु किन खाएको भन्छ। ए बाबा, मासु नै खा भनेर पैसा दिएपछि नखाएर के भयो, होइन? मासु खान हुँदैन त मन दुखाउँछन्, त्यसले गर्दा मासु खाए भात खाए। यो कुरा तपाईँको छैन हामीलाई विरोध गरिरहनु हुने, जानी बुझी पनि विरोध गरिरहनुहुन्छ, ठिकै छ, उहाँहरूले गर्दा पनि हामी चर्चित छौँ। उहाँहरूलाई म भन्न चाहन्छु, त्यसो नभनिदिनुहोस् है। भात खाएको कुरा त्यहाँनिर 85-85 दिनसम्म, 85 दिनसम्म घरदेखि टाढा बसेर, होइन, कठोर श्रम गरेर, मेसिन थिएन त्यहाँ, डोजर थिएन, हातले ड्रिलले झम्पलले तपाईँको चाहिँ ढुङ्गा फुटाएर चट्टान फुटाएर त्यहाँ पुलको बेस बसाउँदाखेरि तपाईँको चाहिँ हाम्रा श्रमदाताहरूको हातमा उठेको पानीको फोका देखे तिनीहरूले? त्यहाँ 10 धारा पसिना बगेको कुराहरू देखे। त्यहाँनिर तपाईँको चाहिँ काम गर्दै गर्दाखेरि भावनामा आयो, होस् या जसरी होस्, देश प्रेमले होस्, श्रमदाताको आँखाबाट झरेको आँसु देखे।
अनि भात खाएको कुरा गरेर हुन्छ? अब फेरि यातायातमा के साह्रो खर्च गरेको अरे। अस्तिको दिन तपाईँको चाहिँ के अरे म ताप्लेजुङ घुमेर आएको, त्यो गाडीको तपाईँको चाहिँ नि होइन भाडा त्यो पनि छोडिदिएको 40,000 तिरेँ। 2 दिन ताप्लेजुङ घुमेर आउँदाखेरि होइन 4 जना बस्ने गाडीको भाडा 40,000 लाग्छ भने यहाँदेखि तपाईँको 400-500 जना तपाईँको चाहिँ नि होइन के अरे श्रमदाता लगेर दार्चुला पुग्नलाई कति लाग्छ होला? गाडीमा मात्रै तपाईँको 7 दिन लागेको कुरा छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरू जो जतिले हामीलाई विरोध गरिराख्नु भएको छ, तपाईँहरू एकचोटि गएर त्यो पुललाई छोएर आउनुहोस्, ढुङ्गा पनि नबोक्नु, के पनि नगर्नु, त्यो पुलमा पाथी चढाएर आउनु त कति खर्च लाग्दो रहेछ त्यस पछाडि तपाईँलाई थाहा हुन्छ है। जथाभावी भनेको छ, श्रमदातालाई तपाईँको गिज्याएको छ, श्रमदाताले जिस्काएको छ है। तपाईँहरू गएर एकचोटि पाथी मात्रै चढाएर आउनुहोस्, तिते पाथी त्यहाँ पाउँछ बनमारा, त्यो चढाएर आउनुहोस्, त्यो पुललाई हेरेर आउनुहोस्। अनि तपाईँले हिसाब गर्नुहोस् घरदेखि निस्किएर तपाईँको छैन त्यहाँ पुगेको र त्यहाँदेखि फर्केको दिनको तपाईँको छैन कति खर्च तपाईँलाई हुँदो रहेछ यातायातमा, खानामा, बस्नमा। त्यस पछाडि तपाईँले क्यालकुलेसन गर्नुहुनेछ 400-500 जना श्रमदाता त्यहाँ पुग्दाखेरि कति खर्च लाग्यो भन्ने चिज। अब कतिले फेरि भन्छ ठेक्का लगाउनु नि, सरकारलाई पनि आउँथ्यो होला नि त ठेक्का लाउन त। 10-10 वर्ष भइसकेछ त्यहाँनिर तपाईँको एकजना वडा अध्यक्ष 9औं वर्षमा कार्यरत हुनुहुन्छ, सालै पछि सर्वे गर्न आउँछ मान्छे, तर पुल चाहिँ थाप्दैन। म त हैरान भइसकेँ यो काठको पुल थाप्दा थाप्दा भनेर भन्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि एकछिन, त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूलाई मैले जवाब दिइरहेको छु तपाईँहरूको क्यामेरा मार्फत, मिडिया मार्फत। त्यसो नभन्नु, सक्नुहुन्छ भने तपाईँहरूले पनि गरेर देखाउनु। हामी कति मासु खानुभयो, कति यातायातमा खर्च गर्नुभयो भनेर भन्दैनौँ। यदि सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु, महाकालीमा पुल थापेर देखाउनु, पारिपट्टिको इजाजत हामीलाई दिनुहोस् न भनेर मैले चाहिँ तपाईँको यो परराष्ट्र मन्त्रीलाई दुईचोटि भेटेँ, एकचोटि पत्र पठाएँ, बारम्बार तपाईँको चाहिँ सञ्जालबाट नै भनिरहेको छु, उहाँहरूले इजाजतसम्म लिनु सक्नु भएको छैन। सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन्छु, त्यहाँनिर एउटा पुल थापेर जनताको सेवा गर्नुहोस् है। र सत्ता पक्षका समर्थकहरूले हामीलाई गिज्याउन छोडेर तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूको पालो। अब हामीले 85 दिन लगाएर तपाईँको चाहिँ पुल तयार गऱ्यौँ, तपाईँहरूले 2 महिनामा 60 दिनमा गरेर देखाउनुहोस्। म तपाईँहरूलाई सबैभन्दा ठुलो फुलको माला लिएर हार्दिक धन्यवाद ज्ञापन गर्न आउनेछु त्यहाँ। नत्र भने काम गर्ने मान्छेको खुट्टा तानेर केही पनि हातमा पर्दैन, खुट्टाको धुलो सिवाय केही पनि हातमा पर्दैन। हाम्रा खुट्टा तान्ने थुप्रै मान्छेहरू छन्, ती मान्छेहरूको हातमा खालि मेरो खुट्टाको धुलो, हाम्रो श्रमदाताको खुट्टाको धुलो मात्रै हात परिरहेको छ। खुट्टा त पक्रिनु यो होइन समस्या। अब यहाँ स्थानीय अलिकति चाहिँ कुरा गर्दाखेरि अब यहाँ माथि डाँडामा होइन कतिले भन्छन् हर्क साम्पाङ हर्क, मलाई नमुच्नुहोस्, मलाई नमुच्नुहोस्। कसले गोरु काटेर खान्छ, कति चोक्टा खान्छ, त्यहाँ मरमसला के हाल्छ, कसरी खान्छ, हर्क साम्पाङले गोरु खानु लायो, अचम्म लाग्छ। कसले चर्च बनाउँछ, कसले मन्दिर कहाँ बनाउँछ, हर्क साम्पाङले मन्दिर बनाउनु लायो, चर्च बनाउनु लायो है। सबै कुरा मैले गरेको हुन्छु त। त्यसो भने त म त ईश्वर पो हो कि क्या हो, बा भगवान माङ पो हो म त, जे हुन्छ मेरो इच्छाले हुन्छ भन्ने खालको भने त मलाई त माङ भन्नु पर्यो होला। त्यसो भने म बोल्नु छोड्छु आजदेखि, धुप धुवारो गर्दै राख्नु। सबै कुरो मेरो इच्छाले कहाँ हुने हो र होइन। त्यो पारिपट्टि पहिरो गयो, हर्क साम्पाङकै गल्ती, हर्क साम्पाङले गर्दा पहिरो गयो। ए बाबा है, कसले के गर्यो त्यो अब तपाईँको छैन त्यहाँ माथि होइन, म ढाँट्दिनँ, म त्यहाँ नगएको 1.5 वर्ष हुन लाग्यो, त्यहाँ कसले के गतिविधि गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा त्यो मेरो तर्फबाट कुनै पनि किसिमको निर्देशन, कुनै पनि किसिमको तपाईँको छैन सल्लाह सुझावकोमा भएको कुरा होइन। त्यो कुनै संस्थागत हिसाबबाट, कुनै व्यक्तिगत हिसाबबाट अभिप्रेरित भएर त्यो खालका चाहिँ गतिविधिहरू त्यहाँ भइराखेका होलान्, त्यसलाई समाधान गर्नुपर्छ। हिजो मात्रै किराँत याक्थुङ चुम्लुङ नगर समितिले एउटा मलाई ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रको विषयमा होइन उहाँहरूले चाहिँ नि एउटा विषय ल्याउनु भएको छ, त्यहाँको सबै कुरा हटाउँ, पुरातत्व विभागले के गर्छ गरोस् भन्ने हिसाबको प्रस्ताव आएको छ। त्यो प्रस्ताव आज मैले चाहिँ नि तपाईँको जिल्ला अध्यक्ष, याखाको जिल्ला अध्यक्ष राजेन्द्रजी लगायत चाहिँ नि उहाँलाई भनेर उहाँ मार्फत चाहिँ धरान 13 र धरान 14 का याखाका चाहिँ नि पदाधिकारीहरूसँग एकछिन चाहिँ तपाईँको भेट हुन्छ। मलाई लाग्छ सौहार्दपूर्ण तपाईँको चाहिँ के अरे होइन निर्णय, सबैलाई सम्मान गर्ने संस्कृतिलाई धरानले जहिले पनि बचाएर राखेको छ, त्यो हिसाबले अगाडि बढ्छ भन्ने मलाई लागेको। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अहिले श्रम संस्कृति पार्टीमा थुप्रै मान्छे हुनुहुन्छ, कसले के बोल्छ भन्ने कुरा तपाईँको छैन उसको व्यक्तिगत जिम्मेवारीको कुरा हो, हर्क साम्पाङले बोल्न लागेको होइन है। कसले के बोल्दैछ, अब यहाँ पनि हामी थुप्रो छौँ, उता कसले के बोल्दैछ, त्यहाँ कसले कसले, उता डाँडामाथि के बोल्दैछ, मलाई के थाहा हुन्छ र। व्यक्तिगत अभिव्यक्तिहरू हुन सक्छ, तर पार्टीगत अभिव्यक्ति त्यो होइन। जे कुरा मैले भने हुन्छु त्यो कुराको मात्रै मैले जिम्मा लिने हो, तर को कसले कहाँ के गर्यो भन्ने कुरालाई मुछेर हर्क साम्पाङलाई मुछ्ने, श्रम संस्कृतिलाई मुछ्ने गल्ती कसैले पनि नगरिदिनका लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो पार्टीको धारणा होइन। व्यक्तिगत तपाईँको छैन अभिव्यक्तिको स्वतन्त्रता, तर हाम्रो पार्टीमा रहन्छ होइन। साह्रै नराम्रो कुरा गरेको छ भने मात्रै मैले डन्डा भन्नुको मतलब फिजिकल डन्डा होइन, कारबाहीको डन्डा चलाउने गर्ने गरेको कुरा पनि म अवगत गराउन चाहन्छु। हामी सांस्कृतिक हिसाबले मिलेको, जातीय हिसाबले मिलेको, हरेक हिसाबले मिलेको तपाईँको चाहिँ सहरमा सधैँ सधैँ के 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 को कुरा हानेर तपाईँको चाहिँ मजाले तपाईँको बगिराखेको होइन नदीमा चाहिँ तपाईँको छाल र तपाईँको चाहिँ के केहरू उत्पन्न गराएर अस्थिरताको राजनीति गर्न खोज्ने साथीहरूलाई म तपाईँको चाहिँ के सावधान रहनका लागि होइन, त्यसो नगरिदिनका लागि पनि म चाहिँ के अरे आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू मैले भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। अब थुप्रै कुराहरू हामीले गर्ने भनेका छौँ, ती मैले घोषणा गरेका कुराहरू म गरेरै छाड्छु। तपाईँहरूलाई थाहा छँदैछ, हर्क साम्पाङ बोलेपछि सक्छु। उसले एक महिनाभित्र गरेन भने 1.5 महिनाभित्र गर्छ, 1.5 महिनाभित्र गरेन भने 2 महिनाभित्र गर्छ, 2 महिनाभित्र गरेन भने 6 महिनाभित्र गर्छ, गर्नु चाहिँ गर्छ। सिलामसाकमा पार्क निर्माण गर्ने घोषणा मैले गरेको छु। त्यसमा सम्पूर्ण तपाईँको चाहिँ नि लिम्बू जातिले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, त्यसमा सबै जात जातिका चाहिँ मनकारी सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुनेछ, तर सहयोग गर्नै पर्छ भन्ने हाम्रो अनिवार्य उर्दी होइन, अनिवार्य उर्दी होइन, नगर्दा पनि हुन्छ होइन। तर गरिसकेपछि यो त्यो होइन भन्ने, अझै सहयोग गर्दै नगर्नेले तपाईँको गीत जाइरहने चलनले चाहिँ हाम्रो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब यो श्रमबार यो के अरे पर्सिको दिन हामी चिन्डो डाँडामा होइन हामी चाहिँ नि श्रमदान गर्नेछौँ र सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँनिर आउनुहोला र काम गर्नुपर्छ। त्यो यो श्रमबार चाहिँ म पनि हुन्छु। अब 2-4 दिन सदनको बैठक पनि स्थगित भएको कुराले चाहिँ अब यहाँ काम गर्ने मलाई मौका पनि मिलेको छ। अब यो विकासका कुराहरूमा अब थुप्रै कुराहरू हामीले मागेका छौँ, मैले मागेका छु, माथि पानीको कुरादेखि लिएर हरेक कुराहरू, ती कुराहरू परिपूर्ति हामी गर्छौँ, माग पुरा गर्छौँ, ठेक्का लगाउँछौँ भनेर मन्त्रीज्यूहरूले भन्नुभएको छ। अब मन्त्रीज्यूले भनिसकेपछि लाउनुहुन्न होला, लाउनुहुन्छ त पक्का भनेर गिजाइराख्नु पनि मिल्दैन, पदीय हिसाबले पनि मिलेन होइन। र मन्त्रीले भनेको कुरा नपत्याउने कुरा पनि भएन। मन्त्रीले भनेकै कुरा नपत्याउने भने कसले भनेको कुरा पत्याउने त? चिया पसलमा गफाडीले भनेको कुरा पत्याउने कि होइन तपाईँको चाहिँ नि अभियान चलाउने अभियन्ताले भनेको पत्याउने त? भन्दाखेरि मन्त्रीले भनेको कुरै पत्याउनु पर्ने हुन्छ। थुप्रै कुराहरू छ होइन। तपाईँको चाहिँ नि 228 करोड जतिको पैसा चाहिँ तपाईँको चाहिँ नि यो क्षेत्रभित्र हामी लगानी गर्छौँ भन्ने हिसाबबाट चाहिँ पूर्वाधार विकास मन्त्रीज्यूको वचन भएको कारणले मैले बारम्बार यो रिपिट पनि गरिरहेको छु, उहाँलाई एउटा मोरल प्रेसर पनि होस् भन्ने हिसाबले। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। विकास हाम्रो हुने नै छ। किन विकास हुनेछ भने हामीमा जागरण आएको छ है। विकास भन्ने कुरा छाती र मगजबाट हुन्छ। छातीमा देश र दिमागमा देश, छाती र तपाईँको छैन टाउकोमा देश छ भने, मुटु र दिमागमा हाम्रो देश छ भने विकास अवश्य हुन्छ। तर यो दुई ठाउँमा देश छैन भने, यहाँ मात्रै देश भएर हुँदैन। टाउकोमा मात्रै देश बोक्ने मान्छेले धोका दिन सक्छ, एनी टाइम बिक्न सक्छ त्यो। तर टाउको र मुटु, टाउको र छाती दुवै ठाउँमा देश भएको मान्छे बिक्दैन कहिले, झुक्दैन कहिले, उसले प्रयास गरिरहन्छ होइन। हरेक सम्भावना, असम्भावना र समस्याबाट उसले सम्भावना खोजेर यो देशलाई अगाडि बढाइ नै रहन्छ भन्ने विश्वास हामी सबैले लिनुपर्छ। मैले लिएको छु, हामी सबैले लिने गर्नुपर्छ।
यहाँहरू सबैजनालाई यो पुलबाट होइन हामी थुप्रै मान्छेहरू यात्रा गर्न सक्छौँ, तर यहाँनिर बाटोहरू अलिकति ठिक छैन। अब यो बाटोको ड्रेनहरू पनि श्रमबाटै बनाउने हो कि, त्यो चाहिँ मैले अहिले नै चाहिँ घोषणा गरिहालिनँ, किनभने ड्रेन बनेन भने बाटो भत्किन्छ, त्यो कुलो जस्तो हुन्छ होइन, बाटैमा कुलो भइसकेपछि खोला हुन्छ, खोला त्यसै भत्किएको हो। र एउटा कुरा चाहिँ मैले अब सदनमा राखेको कुरा यहाँ अब अलिकति एउटा चर्चा मात्रै गर्छु। यो ढुङ्गाहरू चाहिँ हामीले डाँडा भत्काएर लिनु पर्थ्यो क्या, कहीँ कतै चट्टान मात्रै हुन्छ नि, केही माटो नभएको, त्यस्तो डाँडाबाट लिँदाखेरि हुन्थ्यो निर्माणको लागि। मैले भन्नु त भनेको छु, माथि केन्द्र मन्त्रीज्यूहरूलाई पनि भनेको छु, सदनमा पनि कुरा राखेको हो। अब हामीले खोलैबाट ढुङ्गा टिप्छौँ, अनि खोला गइरहेको गइरहेकै गर्छ, अनि लगाएको त्यो तपाईँको चाहिँ नि ऊ फेरि भत्किहाल्छ, फेरि पछि त्यही गर्दै बस्छौँ। यो समस्या हाम्रो छ, केही छैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो चाहिँ नि कार्यवाहकज्यू पनि यहाँ हुनुहुन्छ होइन, हाम्रो कार्यवाहक मेयर साहब, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म पनि धरानवासी नै हो, बसाइ सरेको छुइनँ, सर्दिनँ पनि। माया लाग्छ यहाँको ढुङ्गा र माटोसँग लप परेको छ, लप परेपछि त्यस्तो हुँदो रहेछ, नत्र प्रायः सांसदहरू उतै बसाइ सर्छन् कि, अनि 6 महिनामा यस्तो 1 वर्षमा आउँछ, बिर्सी माल्छ, फेरि पछि चुनावको बेला चाहिँ आउँछ है टुरिस्ट। मैले त्यसो गर्न चाहिनँ। र धरानको विकासमा म अत्यन्तै धेरै तपाईँको छैन के अरे होइन, नजिकबाट जोडिएको मान्छे, जोडिएको छु। हिजोसम्म म तपाईँहरूको निवर्तमान भए पनि मेयर थिएँ र धरानको बजेट पनि छिटै आओस्, आज अन्तिम दिन होला होइन, शुभकामना छ मेरो। त्यहाँ गन्ठङ गुन्ठुङ पहिल्यैदेखि हुन्थ्यो, अहिले पनि भइराखेकै रहेछ, त्यो पनि एउटा परम्परै भयो। केही छैन, समयमा बजेट लिएर नगरवासीको सेवामा लाग्दिनु होला होइन। यसो त्यसो नभनौँ, हामी सबै मिल्यौँ भने देश छिटै बन्छ, नगर छिटै बन्छ। यहाँहरू सबैजनाको यो समयको लागि हृदयदेखि धन्यवाद दिँदै र लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूसँग मैले हात अहिले एकछिन मिलाउँछु होला, फोटो पनि खिच्नुपर्छ होला। सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस्, धन्यवाद।